त्वष्टा ऋषि पुत्र विश्वरूपलाई इन्द्रले गुरु बनाउनु भयो।
किन्नरे
अब विश्वरूपले इन्द्रलाई सम्झाउँदै भन्नु, हे इन्द्र, हजुर राक्षसहरूबाट विजय प्राप्ति गर्न चाहनुहुन्छ, सर्वत्र अजय अमर रहन चाहनुहुन्छ भने तपाईँलाई म यो तपाईँको शरीरलाई नारायण कवचद्वारा बन्धन गराउँछु।
देव वसुदेव आहो नायां
तपाईँले नारायण कवच धारण गर्नुहोस्।
तथैव कवच
त्यो नारायण कवच शब्दरूपी कवचद्वारा तपाईँको शरीरलाई, वेदरूपी मन्त्रद्वारा तपाईँको शरीरलाई म बाँधिदिन्छु। तब तपाईँमाथि कुनै पनि शत्रुहरूको आँखा लाग्न सक्ने छैन। हजुरले त्यो नारायण कवचलाई धारण गर्नुहोस् भनेर नारायण कवच मन्त्रद्वारा अभिषिक्त गराउनुभयो। नारायण कवचद्वारा इन्द्रका शरीरलाई बाँध्न थाल्नुभयो।
यथा देवं
ओम हरे रे विद्यान मम सर्वरक्षां निस्ताङ्घ्रिपद्म पतकेन्द्र पृष्ठे दरारि चरमासिगदेषु चाप पासं ददानु च गुणे च बाहु। जब श्रीहरि
पादो
यस्ता प्रकारले आफ्ना हातमा आठ प्रकारका हातमा के के बोक्नु भएको छ भन्दाखेरि शङ्ख, चक्र, ढाल, तरबार, गदा, बाण, धनुष र पाश, यस्ता आयुध धारण गर्नुभएका भगवान श्रीहरिले मेरो रक्षा गर्नुहोस्। कहाँ कहाँबाट रक्षा गर्नुहोस्? जलेषु मां रक्षतु मत्स्यमूर्ति यादुर्गणेभ्यो वरुणस्य पाशात् तले तु मायावट मामनोपात् त्रिविक्रमाखेवत विश्वरूप। मत्स्यरूपी भगवान भएर मलाई जलबाट रक्षा गर्नुहोस्। त्यस्तै प्रकारले मलाई वरुणको पासबाट रक्षा गर्नुहोस्। हे त्रिविक्रम भगवान, मलाई आकाशबाट रक्षा गर्नुहोस्, पातालबाट रक्षा गर्नुहोस्, कुनै प्रकारका दैत्यहरूबाट मलाई नृसिंह भएर रक्षा गर्नुहोस्। हजुर लक्ष्मी सहित भएर मलाई रक्षा गर्नुहोस्। मलाई हयग्रीव भगवानले रक्षा गर्नुहोस्। हे जितेन्द्र भगवान, मलाई रक्षा गर्नुहोस्। मेरा शरीरको सर्वत्र रक्षा गर्नुहोस् भनेर बारम्बार यसरी श्रीवत्स भगवानको स्तुति गान गरे।
ब्राह्मण
मन्त्र तन्त्रद्वारा राजा इन्द्रको शरीरलाई आज विश्वरूपले बन्धन गराउन लाग्नु। हे राजन, तिमीले यो नारायण कवचलाई धारण गर्यौ भने यन्नो भयं ग्रहेभ्यो भूत केतुभ्यो नृप एव च सरीसृपेभ्यो द्रंष्टिभ्यो भूतेभ्यो एव च। सूर्य आदि ग्रह धूम्रकेतु आदि दुष्ट मनुष्य सर्प आदि केहीबाट पनि तिमीलाई दोष हुँदैन, डर हुँदैन। हिंस्रक प्राणीहरूबाट पनि तिम्रो रक्षा हुनेछ, भूत प्रेतबाट पनि तिम्रो रक्षा हुनेछ, सर्वत्र तिम्रो मङ्गल हुनेछ, कल्याण हुनेछ।
धर्मको
तिमीले धैर्य धारण गरेर यो नारायण कवच धारण गर्नुपर्छ भनेर आज इन्द्रलाई नारायण कवच धारण गराइदिनु भयो। त परीक्षित महाराज, अब इन्द्रको शरीरलाई कुनै पनि दानवहरूबाट केही पनि हुँदैन। अब शरीरमा इन्द्रले नारायण कवचद्वारा शरीरलाई बन्धन गराउनु भयो। गुरु विश्वरूपले यी कर्म गरिदिनु भयो।
विप्रेभ्यो
परीक्षित महाराज सोध्नुहुन्छ, होइन यो नारायण कवचमा त्यति ठुलो शक्ति छ र?
कालेन
मलाई त विश्वास लाग्दैन। भनेपछि परीक्षित महाराजले शुकदेवजी मुनि यहाँ एउटा प्रसङ्ग सुनाउनुहुन्छ। एकजना कौशिक गोत्रीय नाम गरेका ब्राह्मणले नदीका किनारामा बसेर तपस्या गर्दा गर्दै आफ्नो शरीर त्यागिदिनु भएछ। उहाँले नारायण कवच सिद्ध गर्नुभएको थियो, नारायण कवच धारण गर्नुभएको थियो, आफ्नो शरीर त्यागिदिनु भयो। उहाँका बचेका हड्डीहरू अवशेषहरू त्यही थिए।
कसैले छुन सक्दैन थिए, चलाउन सक्दैन थिए। तर आकाश मार्गको बाटो भएर गन्धर्वराज चित्ररथ आफ्ना परिवारका साथमा भोग विलास गर्दै गर्दै घुम्दै घुम्दै आइपुगेछन्। कहाँ आइपुगे त भन्दाखेरि त्यही पावन पवित्र क्षेत्रमा आइपुगे। हेर्नुहोस् है, जब ती कौशिक गोत्रका ती ब्राह्मणले आफ्नो शरीर त्याग गरेका थिए, तिनका बचे खुटेका ती हड्डीहरू त्यहीँ थिए। त्यसको माथि विमान आइपुगेपछि त्यो हड्डीको शक्तिद्वारा विमान तल आएर रोकियो भुइँमा। छक्क परे गन्धर्वहरू, होइन आजसम्म म यत्रो संसार घुमेँ, मेरो विमान तल झरेको थिएन, के कारणले आज मेरो विमान तल झऱ्यो, के त्यस्तो अद्भुत शक्ति छ भनेर यसो हेर्दाखेरि तिनै कौशिक गोत्रीय ब्राह्मणका अस्थिमा जुन नारायण कवचको शक्ति थियो त्यसका कारणले रहेछ। आज ती सारा अस्थिहरूलाई भेला पारेर लगेर नदीमा समाधि गराइदिनु भयो। अनि ती राजा पनि आफ्ना धामतिर लाग्नुभयो। त्यस कारणले नारायण कवचमा त्यति ठुलो शक्ति छ। हामीले नारायण कवचलाई जान्दैनौँ, बुझ्दैनौँ, अध्ययन गर्न मान्दैनौँ। सबैले घर घरमा नारायण कवच पाठ गर्ने बानी बसाल्नुपर्छ। नारायण कवच भनेको त्यति ठुलो शक्ति प्रदान गर्ने मन्त्र हो। हाम्रा शरीरमा कुनै प्रकारका भूत प्रेत पिशाच डङ्किनी बेताल कुष्माण्ड आदिले हामीलाई केही पनि गर्न सक्दैन। रोग आदि व्याधिबाट जोगाउने काम नारायण कवचले गर्छ। त्यसकारणले यो नारायण कवच हामीले श्रवण गर्नुपर्दछ। जुन नारायण कवच इन्द्रलाई विश्वरूप गुरुले श्रवण गराइदिनु हो। इदम यो नारायण कवच जसले पढ्छ सुन्छ त्यसका सारा दुःख दरिद्रहरू नष्ट भएर जान्छन् भनेर नारायण कवचद्वारा इन्द्रका शरीरलाई आज गुरु विश्वरूपले बन्धन गराइदिनु भयो र अब इन्द्रलाई शक्तिशाली बनाइदिनु भयो। इन्द्र देवताहरूलाई लिएर दानवका साथमा युद्ध गर्न भनेर गए।